जग्गा नाप्दा ऐन अन्तर्गत छैन।
यहाँबाट कुर्सीबाट अब यो काम हुन्न भन्ने हात उठाउनु
होइन, हामीले त गर्ने नै मालपोत कार्यालयले, हामी त प्राविधिक छुट्याइदिने मात्रै हो।
होइन,
होइन, उठाएको भन्ने कुरै होइन, आफ्नो दायित्व त उठाउनै मिल्दैन तपाईँ यसरी
चाबी किन भएन? चाबी किन भएन? यहाँबाट काम हुन्न भने हामी चाबी लगाउने
अनि ल चाबी लगाउनुहोस्, तपाईँले के गर्न मन लाग्छ?
बाहिर निकाल्नु हो कि होइन? यहाँ काम हुन्न भने हामी गर्न सक्छौँ? सबैजना हो नि होइन?
आज आएको होइन नि, हाम्रो 4-5 वर्ष भयो फाइल सरेका यहाँ। अब गरौँ, हाम्रो रहर होइन यहाँ आएर किन ताला लाउनु रहर छ? हाम्रो दाजुभाइ यहीँ छन्, तपाईँ दाजुभाइ नै हुन्छ, छोरा हुन्छ, किन कसलाई दुःख दिने हामीले?
100 रोपनी जग्गा भएका तिनीहरूले पूर्जा पाउने, हामी किनेर बस्ने पूर्जा नपाउने।
एउटा
तपाईँहरूले कसरी दिनुभयो?
जग्गाको सरकारले लान पर्ने जग्गा ल र मेरो जति हुन्छ उति दिलाइदिए भन्दा त मेरो दिनु पर्यो नि।
तपाईँहरूले सेतीको किनारबाट 65 मिटर किन नाप्न सक्नुहुन्न? कोही दादा हा, कोही धनवाला, पैसावाला हा, तपाईँहरू किन नाप्नुहुन्न? हाम्रो यो निचोड ननिस्के चाबी लाएर जाने हो।
चाबी लाउनुहोस् त, सक्नुहुन्छ तपाईँ चाबी लाउनुहोस्, त्यस्तो कुरा नगर्नु। मैले अहिलेसम्म सिडिओ साहबले पनि भनेको छैन।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ताला लगाइएको अवस्था छ, साथसाथै अब प्रशासन पनि आएको छ।
हाल चाबी चाहियो, ताला खोल्न पाइयो। हामीले न्याय पाइनौँ, हामी जग्गा पैसा तिरेर सुकुम्बासी भयौँ। हामीलाई न्याय चाहियो, न्याय हामीले कहाँ पाउने?
दर्शकबिन, जसरी यहाँले हेरिरहनु भएको छ, पोखरा 17 लामतार जुन ठाउँको विवाद थियो, सोही विवादलाई लिएर हामी नापी कार्यालय आएका छौँ। नापी कार्यालयभित्र पनि हामी यहाँका हाकिम साहबसँगको कुराकानी जोड्छौँ र जुन पीडित पक्षहरूका कुराकानी राखेर जस्ताको तस्तै तपाईँ समक्ष रिपोर्टिङ पेश गर्नेछौँ।
जबसम्म हाम्रो काम चाहिँ
तपाईँको यो कार्यालयबाट जग्गा दर्ता हुने
तब चाहिँ चाबी खोल्न पठाउनु।
तपाईँलाई यो चाहिँ धेरै एग्रेसिभ सुन्नुहोस् है भाइ, तपाईँलाई मैले कम्तीमा यहाँ आइसकेपछि, यत्रो मान्छे आइसकेपछि त्यत्तिकै मेरो अधिकार क्षेत्र होइन म बोल्दिनँ भनेर त्यसरी नतर्केको मात्रै हो। व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ तपाईँ हुन्छ 10-100 गुणा पीडामा म छु अहिले, मलाई थाहा छ है। तर एउटा कुरो के भन्नुहोस्, मालपोतले त पठाएर हुन्छ, कसले त्यसरी पठाउनु पाइन्छ? मेरो अगाडि फोन गर्नुहोस् त, त्यहाँ लाल लाग्दैन। हामीले चाहिँ एग्रेसिभ तरिकाले पब्लिकको चाहिँ सम्पत्ति संरक्षण गरौँ, मान्छेको समस्या समाधान गरौँ भनेर यति माथि गाह्रो लाग्दाखेरि पनि तपाईँहरूले यहीँ भन्नुहुन्छ भने त तपाईँको विवेक प्रयोग गर्नुहोस्, नभए जग्गा दर्ता गर्ने, पूर्जा लिने, सबै गर्ने मालपोत कार्यालयबाट हामीले प्राविधिक हिसाबले यस्तो देखियो भन्ने हिसाबले नापी कार्यालयले दिएको हो। त्यही पनि एग्रेसिभली प्रोएक्टिभ भएर, प्रोएक्टिभ त बुझ्नुहुन्छ नि, आफै अग्रसर भएर यो समस्या समाधान होस् भनेर चाहिँ हामीले समिति गठन गरेर काम गरेको। गर्दा गर्दै पनि हामीले नसकेर यसलाई माथि फरवर्ड गर्न सकेन। ज्ञानराज पाण्डे अहिले मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस्, त्यो बेलाको मालपोत कार्यालय पर्छ। उहाँलाई बिचरा, उहाँलाई व्यक्तिगत रूपमा सबै थाहा छ, उहाँ पनि सातचोटि जानुभयो आफै व्यक्तिगत रूपमा, व्यक्तिगत पैसा खर्च गरेर मन्त्रालयमा काठमाडौँमा। सुन्नु न, हामीले चाहिँ नगरेको होइन क्या, गर्दा गर्दै हाम्रो लेभलबाट सकिएन, तपाईँले यहाँ गरेर तपाईँ चाहिँ के गर्नुपर्छ भने मैले यसको सोल्युसन के हो भनेर भनिसकेँ। तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँहरू के भनौँ होइन, व्यक्तिगत रूपमा तपाईँ यहाँ व्यक्तिगत झगडा गर्न आउनुभएको हामीले व्यक्तिगत रूपमा लिएकै छैन। जग्गा नाप्दा ऐन, सुन्नुहोस्, जग्गा नाप्दा ऐन अन्तर्गत छैन।
यहाँबाट कुर्सीबाट अब यो काम हुन्न भन्ने हात उठाउनु
होइन, हामीले त गर्ने नै मालपोत कार्यालयले, हामी त प्राविधिक छुट्याइदिने मात्रै हो। होइन, उठाएको भन्ने कुरै होइन, आफ्नो दायित्व त उठाउनै मिल्दैन यार।
किन भएन?
तपाईँ यसरी
किन भएन? त्यहाँ जस्तो छ
किन भएन भने यत्रो व्याख्या गरियो, किन भएन भन्ने अब त्यही कुरो
यहाँबाट काम हुन्न भने हामी चाबी लगाउने
अनि ल चाबी लगाउनुहोस्, तपाईँले के गर्न मन लाग्छ?
बाहिर निकाल्नु हो कि होइन? यहाँ काम हुन्न भने हामी गर्न सक्छौँ? सबैजना हो नि होइन? ल अब न के हुन्छ के हुन्न, दुईटामा एउटा कुरा हुन्छ।
कुनै अर्थै छैन। तपाईँ म यहीँ बस्छु,
मन्त्री
म यहीँ बस्छु, म यहीँ बस्छु, चाबी लाएर गइदिन्छु। होइन,
तपाईँहरूले हामीलाई यति जवाब दिन पर्ने हामीले सक्यौँ भने अवस्थै आउँदैन के?
यहाँभन्दा धेरै भन्ने ठाउँ छैन।
भन्नु न, हामी बोल्ने ठाउँै यही हो त, अब कहाँ बोल्ने भन्नु न? तपाईँलाई जवाब दिएपछि अब सम्बन्धित निकायले हेर्छ, अब हामीले धर्नै बस्छौँ हेर्नु। मन्त्रालयले बल्ल हेर्न पऱ्यो नि त, पोखराको तपाईँ नापी कार्यालय बन्द छ भनेदेखि त अनि आउनु परेन तिनीहरू।
कार्यालयको जग्गा दर्ता कतिचोटि तपाईँलाई बुझाउने भने हाल साबिक लागु भइसकेपछि मालपोत कार्यालयले जग्गा दर्ता हामीलाई चाहिँ बोलाउनुहोस्, यहाँ बोलाउने काम नगर्नुहोस् होइन। हाम्रो व्यक्तिगत जिन्दगी हुन्छ है।
त्यहाँ हाकिम साहब हुनुहुन्न, फोन गरेर कहाँ हुनुहुन्छ बुझाउनु नम्बर भएन।
पाइँदैन। अब गरौँ के?
कस्ता कस्ता समस्या समाधान गरेका छन्, जेल जेल गएका कतिहरू हाम्रो पैसा तिरेको जग्गा हाम्रो नाममा होस् भन्दाखेरि छैन। अब हामी जाने कहाँ?
तपाईँहरू चाहिँ वास्तवमा आउने
केन्द्रीय कार्यालय जाने हाम्रो हैसियत छैन।
हामीलाई यहाँ चाहिँ यसरी गर्नु भनेर आयो भने त हामीले गरिदिन्थ्यो, सकिहालिन्थ्यो नि त। त्यो बाटो गर्न नसकेको भएर तपाईँहरू मन्त्रालयमा टच हुनु भनेको।
100% तपाईँको त्यो बेलाको नापीको तपाईँको त्यो अमिनीको एकदमै गलत काम हो कि सर?
त्यति बेला
हुन्न नि, त्यो बेलाको हो
एक तरिकाको शङ्का गर्ने विषय त हो, तर सबै कुरा चाहिँ त्यही हो भन्ने कुरा होइन कि।
हुन्छ सर, दुईटा हुन्छ। त्यत्रो प्लटिङै तपाईँको पास गर्दाखेरि तपाईँको एकचोटि
खोलाले लगेको भएर अलिअलि खोलाले जग्गा लगेको भएर खोलाका जग्गाको मान्छेहरू भोग चाहिँ सार्दै सार्दै आयो कि। तपाईँहरू त पछि किन्नुभएको होला होइन, तपाईँहरूले पछि किन्नु भएको होला। साबिकको प्रमाणमा एकातिर छ, भोग चाहिँ खोलाले जग्गा लैसक्यो, मान्छे माथि पाखातिर आएर बस्नु पर्यो। हो, त्यो भएको कारणले चाहिँ अलिअलि चाहिँ मिस्टेक त्यस्तो भएको कि साबिक
पछाडिको त्यो पनि ठिक छ, तर अगाडिका जति छन् ती त
अहिलेको नयाँ नापीले ठहरेको दिलाइदिनुहोस् न हामीलाई।
अहिलेको नयाँ नापीले ठहरेको दिलाउनु त दिलाउने, सरकारी सार्वजनिक जग्गा पऱ्यो त्यही भएर नदिलाउने भन्ने कुरो भयो क्या।
सरकारी जग्गा पऱ्यो,
सरकारी सार्वजनिक सबैकोमा त परेन। तपाईँको भोग सिप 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 हुँदै तपाईँको जग्गामा मेरो जग्गा घुस्यो। तपाईँ सुन्नु न, आज तपाईँ एकजना कराउन आउनु अनि मान्छे सबै मान्छे
यही भएर
होइन नि त सर, तपाईँ कानुनमा टेकेर सरकारी जग्गा
हामी
गर्ने सकिँदैन,
हामी एक जग्गा छोड्छौँ, अरू हाम्रो हुनु पर्यो।
एक हातले मात्र समस्याको समाधान
सबैको जाओस्, हाम्रो लर देखाइदिनु न, देखाइदिनु।
हामी मध्येमा मेरै
हाम्रो
गाउँ गाउँमा 100 रोपनी जग्गा भएका तिनीहरूले पूर्जा पाउने, हामी किनेर बस्ने पूर्जा नपाउने।
एउटा
तपाईँहरूले कसरी दिनुभयो?
जग्गाको मेरो त रोकिन्न कि हाम्रो टाढा घडेर किन हामी ग्यारेन्टी दिन्छौँ, गयो हामी छोड्छौँ।
आज ताला लगायो भने जाने हो, यिनीहरू यहीँ बस्दैन, हामी पनि
रामप्रसादको पछाडि रामप्रसादको हुने, हाम्रो नहुने उसले दिएको जग्गा लु एक जग्गा पाएको छैन, त्यो त एउटा दुईटाले उम्लो हालिँदैन अनि यहाँ कसैले पाएको
कसैको भएको छैन, कसैको भएको छैन। भएको छैन के मालपोत
भएको छैन त नि माने,
कसैको भएको छैन के।
1080को 4को
हामी भएको कुरालाई त भएको छ भनिहाल्छ नि, भएको
समस्या समाधान हुने
दुई चारजनाको भयो भने हामी माथि खैनिन्छ नि त सर, हामी गर्ने होइन भन्ने कुरा यहाँको भएको छ, मैले बुझेको कुरा।
हामी गर्दै गर्दैनौँ नि, समस्या देखिसकेपछि नदेखिन्जेलसम्म त हामी नदेखिन्जेलसम्म त किता काटै गरेर दियो नि त।
सरकारले लान पर्ने जग्गा ल र मेरो जति हुन्छ उति दिलाइदिए भन्दा त मेरो दिनु पर्यो नि। अहिले नयाँ नापीले काटेको
हामीले समस्या देखिसकेपछि यो सबै रोकिया हो कि।
होइन यता सुन्नु न त, तपाईँहरूले सेतीको किनारबाट 65 मिटर किन नाप्न सक्नुहुन्न? त्यो के कोही दादा हा, कोही धनवाला पैसावाला हा, तपाईँहरू किन नाप्नुहुन्न?
किन के हुन्छ सेतीको 65
त्यहाँबाट नाप्नु नि त, अरूको जग्गा त्यहाँ निस्किन्छ। त्यो पारीको सेती वारी आहा 18 रोपनी जग्गा खोलाले खाएको छ, अनि खोलाले खाएको माथि स्कुल बनाएको छ, अनि तिनीहरूको माथि आउने।
हाम्रो जग्गा खाइदिने, हाम्रो जग्गा जाने
होइन र परेको त यो सेती यो तेरो भनेर भनिदिन सक्नु पर्यो तपाईँहरूले।
यो जग्गा पऱ्यो भनेर उहाँहरूले देखाइदिनु पऱ्यो नि त। तपाईँहरू प्राविधिक गएर के काम भएर छोडिदिनु नि त, राजीनामा दिनु हो।
त्यसो भए त अरू तपाईँहरू प्राविधिक
भयो एउटा घडेरीले राजीनामा दिने,
बरु हिँड्नु भयो, म सिकाइदिन्छु तपाईँहरूलाई नाप्न, कसरी नाप्नुपर्छ, के गर्नुपर्छ।
त्यहाँको उहाँको बासिन्दा, उहाँको ल बासिन्दा उहाँको पहिल्यैको। अब हामी
होइन नाप्ने तरिका हामी सिकाइदिन्छौँ।
मान्छेसँग अलिक ठुलो मान्छेसँग डराएर पिरिन नसकेर यो भएको भन्ने हाम्रो
होइन होइन होइन, तपाईँको एकदम गलत बुझाइ हो यो चाहिँ। हामीले नियम कानुनमा टेकेर गर्ने
अहिले अहिले स्कुल बने होइन, त्यो 65 मिटर होइन 90 मिटर यता आएर बने
कानुन सम्मत गरेपछि सबै कुरा ठिक भइहाल्छ।
सेतीको किनारबाट उसको 65 मिटर छ भने यहाँ 90 मिटरमा जग्गा बनायो, तपाईँहरूले गएर के छुट्याउनु भयो त्यहाँ?
समस्या समाधान गर्नु पर्यो भनेर प्रोएक्टिभ भएर काम पनि गरेको, काम गर्दा गर्दा पनि तपाईँहरूले यति धेरै भन्दा पनि
होइन क्या यो किता काट गर्ने र
तपाईँहरू क्लियर गरिदिनुहोस् है। मैले तपाईँहरूलाई सुन्नु सुन्नु, अब 4 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो यहाँ बसेको, मैले अरू पनि काम गर्नुपर्छ, मेरो अरूका पनि कुरा गरेर सुन्नुपर्छ। मैले तपाईँहरूलाई
हाम्रो यो निचोड्न निस्के चाबी लाएर जाने हो।
चाबी लाउनुहोस् त सक्नुहुन्छ तपाईँ, चाबी लाउनुहोस्, त्यस्तो कुरा नगर्नु। मैले अहिलेसम्म सिडिओ साहबले पनि भनेको छैन, तपाईँ यत्रो डेलिगेसन आइसकेपछि मेरो कर्तव्य मैले सिडिओ साहबलाई जानकारी गराउनुपर्छ, तर मैले गराएको छैन, किनभने तपाईँहरूलाई म बुझाउँछु यो समस्या यसो यसो हो, बुझेपछि तपाईँहरूले बुझ्नुहुन्छ नि, यसो फरवर्ड अगाडि जाने प्रक्रिया के हो त नि भन्ने कुरो पनि मैले बताइसकेँ।
अनि हाकिम साहबले तपाईँले किन बोलाउनु हुन्न नि मालपोतको?
अगाडि जाने प्रक्रिया यो हो, तपाईँहरू मर्का पर्नुभयो, साह्रै ठुलो मर्का पर्नुभयो भनेर मैले भनिसकेपछि तपाईँले पटक पटक चाहिँ तपाईँले चाहिँ मलाई मात्रै चाहिँ
किता काट्ने पैसा लिने है, राजस्व बुझाउने हामी, अनि यो हाकिम मालपोतको हाकिम यताको हाकिम
होइन,
उ गर्नुको भन्दा चाहिँ यहाँ वेटिङ गर्ने भने मालपोतको कार्यालयमा जानु न यार, तपाईँहरू यार
हामी मालपोतको हाकिम साहबको वेटिङमा हो अहिले सर।
कुरो बुझ्यौँ,
यहाँ नि हो त सर, मालपोत नापी दुइटै सम्बन्धित
किन यहाँ बस्नुहुन्छ यार?
होइन, मालपोतको हाकिम
छ त,
होइन
साहबै हुनुहुन्न, के बन्द अनि हामी गएर आएको हुनुहुँदैन।
दुइटै सम्बन्धित छ त।
म त भाग्दैन,
कुरो बुझ्यौँ कि हामीले कुरो बुझेका छौँ, तर हाम्रो निराकरण भएन।
कुरो बुझिसकेपछि जो हिँड्ने कुरोको कुरो भएन नि त। तपाईँहरू जसले काम गरेको छ झन् एग्रेसिभली भएर उसैले तपाईँलाई अठाउनुहुन्छ भने मैले त अब अगाडि बढ्नु पर्ने।
खै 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 निस्किन पर्यो अब। कति।
यता हुने राखेको छैन कि पहिला नखोली लाउनु मिल्दैन।
यहाँको चाबी कोसँग पहिलाको?
अहिलेसम्म केही गर्नु पाएको छैन। हामीले भई नभई दुःख परेर ढुङ्गा माटो बोकेर
हाकिम
सरकारले लैजाओस्, हामी शान्त छौँ, हाम्रो त्यति हो। सरकारले लैजाओस् बरु हामी सुखी छौँ।
मेरो दुखीरामलाई लगाउँछ क्या।
हो, जे काम तपाईँले आउनुभएको त्यही कामले आएको हो, जे कामले तपाईँ आउनुभएको थियो त्यही कामले हामी आएको हो। हाम्रो बिन्ती छ, एकछिन बसिदिनु हो।
अनि अघि नै हजुरलाई बाहिर निस्किनु पब्लिकहरू भनेको त भनेको होइन त, चाबी लाउनु भनेर
हामी
हामीले सहयोग गरौँ ल।
होइन छोड्नु।
जुन कामले तपाईँ आउनुभयो त्यही कामले हामी आएको हो, हाम्रो सुनवाई भएन।
अघि पब्लिकहरू निस्किनु, कर्मचारी भित्र बस्यो भनेको होइन, तपाईँहरू आफ्नो काममा लिमिटेड हुन्छ। अनि तपाईँलाई होइन हाम्रो दुःख छ, तपाईँ एकछिन भएर केही हुन्न,
हाल साबिक चाहियो, ताला खोल्न पाइयो।
तपाईँ एकछिन भएर केही हुन्न।
हाल साबिक चाहियो, ताला खोल्न पाइयो।
पोखरा 17 लामताराका सम्पूर्ण जनमाझहरू हामीले हेर्न सक्छौँ। यहाँ विशेष गरी उहाँहरू हामी अन्यायमा पर्यौँ, हामीलाई चाहिँ न्याय चाहियो भन्दै आज ताला लगाएको अवस्था हामीले देखिरहेका छौँ। साथसाथै केही कर्मचारीहरू भित्र नै हामीले देखिरहेका छौँ र जसरी मालपोत कार्यालयभित्र पनि ताला लागेको अवस्था छ, यो दृश्य हामीले देखिरहेका छौँ। लगभग अहिले तपाईँ हेर्न सक्नुहुन्छ 4 बज्दैछ र यही समयमा हामीले ताला लगाइरहेको यो अवस्था हामीले देखाइरहेका छौँ र यहाँ सम्पूर्ण दर्शकलाई निरन्तर जोडिनका लागि म अनुरोध गर्दै पूर्ण फेरि यहाँको गतिविधि के हुन्छ निरन्तर रिपोर्टिङ यहाँहरूलाई पेश गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।